फेसबुकबाट कसरी पैसा कमाउने भन्ने कुरा तपाईलाई अहिलेसम्म थाहा छैन। फेसबुक एउटा यस्तो प्लेटफर्म हो जहाँबाट तपाईहरुले फेसबुकको पोस्टहरू हेर्दै आफ्नो पनि केही photo, reels, story, long video, short video राखेर फेसबुकबाट पैसा कमाउन सकिन्छ। फेसबुकमा पैसा कमाउनको लागि तपाईको फेसबुक प्रोफाइल वा पेज मोनिटाइजेसन हुनुपर्छ, तब मात्र तपाईहरुले फेसबुकबाट पैसा कमाउन सक्नुहुन्छ। यदि तपाईहरु फेसबुकबाट पैसा कमाउन चाहनुहुन्छ र फेसबुकबाट दामसँगै नाम पनि कमाउन चाहनुहुन्छ भने फेसबुक मोनिटाइजेसन गर्नलाई 5 कुराहरू तपाईहरुलाई ध्यान दिनुपर्छ, तब मात्र तपाईहरुको फेसबुक मोनिटाइजेसन हुन्छ। सबैभन्दा पहिले तपाईहरुको फेसबुकमा 10,000 फलोवर्स र 1,50,000 भ्युज हुनुपर्छ, तब मात्र फेसबुकले तपाईलाई मोनिटाइजेसनको लागि इन्भाइट गरेर कन्टेन्ट मोनिटाइजेसनको सेटअप दिन्छ। यति मात्र भएर हुँदैन, तपाईको फेसबुक मोनिटाइजेसन हुनलाई ध्यान दिनुपर्ने कुरा पहिलो नम्बरमा रहेको छ ओरिजिनल कन्टेन्ट। ओरिजिनल कन्टेन्ट मतलब तपाईको भिडियो आफ्नै भोइसमा र आफैले बनाएको हुनुपर्दछ, कुनै पनि रियुज भिडियो र कुनै पनि कपिराइट भिडियोहरू राख्नु हुँदैन। त्यसपछि कुनै कपिराइट भिडियो राख्नुभयो भने तपाईलाई कपिराइट इस्यु आउँछ, मोनिटाइजेसन हुँदैन। त्यसकारण तपाईहरुले सकेसम्म आफ्नै ओरिजिनल कन्टेन्टमा भिडियो बनाउनुहोस्, कन्टेन्ट मोनिटाइजेसनको सेटअप दिन्छ। त्यस्तै गरी दोस्रो नम्बरमा रहेको छ तपाईले अल फर्मेट भिडियोमा काम गर्नुपर्ने हुन्छ। जस्तै तपाईले text, long video, short video, reels, story यी विभिन्न कुराहरूलाई तपाईहरुले डेली वाइज भिडियोहरू राख्नुपर्ने हुन्छ र तपाईहरुलाई फेसबुकले कन्टेन्ट मोनिटाइजेसन दिन्छ। र तपाईले हप्तामा एक दिन फेसबुकबाट लाइभ आएर पनि कन्टेन्ट मोनिटाइजेसन दिने सम्भावना धेरै हुन्छ। तपाईहरुले यो निरन्तर रूपमा गर्नुभयो भने तपाईलाई एक दिन फेसबुकले कन्टेन्ट मोनिटाइजेसन दिन्छ। त्यस्तै गरी थर्ड नम्बरमा रहेको छ तपाईको फेसबुकको प्रोफाइल वा पेजमा कुनै पनि भाइलेसन हुनु हुँदैन। तपाईको प्रोफाइलमा रिकमेन्डेबल इनेबल हुनुपर्दछ। तपाईको फेसबुकको प्रोफाइल वा पेजमा कुनै पनि कपिराइटको इस्यु र कपिराइट स्ट्राइक हुनु हुँदैन। तपाईले प्रोफाइल वा पेजमा कुनै हार्मफुल भिडियोहरू नराख्नु होला, त्यसले फेसबुकलाई मोनिटाइजेसन भन्दा नि डिमोनिटाइजेसनको बाटोमा लैजान्छ। कसैलाई कुनै गाली गलौज गरेर, कुनै एक्सिडेन्ट भएको भिडियोहरू राखेर, कुनै ब्लडहरू बगेको त्यस्तो यस्तो भिडियोहरू नराख्नु होला। यस्तो भिडियो फेसबुकले हार्मफुल भिडियो भन्छ, तपाईको मोनिटाइजेसन भन्दा पनि डिमोनिटाइजेसन गर्न सक्छ। त्यस्तै गरी 4 नम्बरमा रहेको छ साथीहरू कन्सिस्टेन्सी। कन्सिस्टेन्सी मतलब स्थिरता। तपाईले फेसबुकमा निरन्तर काम गर्नुभयो भने तपाईलाई फेसबुकले पक्कै पनि फेसबुक मोनिटाइजेसन दिन्छ। जस्तै डेली भिडियोहरू राख्ने, टेक्स्ट लेख्ने, फोटोहरू राख्ने, स्टोरीहरू राख्ने, हप्तामा एक दिन लाइभ आउने, यस्तो तपाईले निरन्तर रूपमा गर्नुभयो भने तपाईलाई फेसबुकले मोनिटाइजेसन दिन्छ। त्यस्तै गरी 5 नम्बरमा रहेको छ यदि तपाईहरुले फेसबुक मोनिटाइजेसन गरेर पैसासँगै नाम पनि कमाउन चाहनुहुन्छ भने तपाईले आफ्नो फेसबुक वा प्रोफाइललाई तपाईको प्रोफाइल पिक्चर, तपाईको कभर फोटो ब्रान्डिङ हुनुपर्दछ। ब्रान्डिङ मतलब तपाईको फेसबुक यस्तो किसिमको हुनुपर्दछ कि तपाईले पनि फेसबुकबाट यसरी काम गर्नुभएको छ भन्ने अन्य भ्युवर अथवा फेसबुक युजरहरूलाई तपाईको बारेमा पनि तपाईको प्रोफाइल हेर्ने बित्तिकै तपाईले कस्तो खालको भिडियोहरू राख्नुहुन्छ, तपाईले के गरिराख्नु भएको छ फेसबुकमा भन्ने कुराहरू फेसबुक वा प्रोफाइलमा नजर जान्छ र तपाईको फोटो भिडियोहरूलाई भित्र गएर हेर्न थाल्नुहुन्छ, तब मात्र तपाईको फेसबुकको आइडी ग्रो हुन्छ। यति 5 कुरामा ध्यान दिनुभयो भने तपाईको पनि फेसबुक मोनिटाइजेसन एक दिन हुन्छ। तपाईले पनि निरन्तर रूपमा फेसबुकमा काम गर्नुहोस्, काम गरेसँगै फेसबुकले मोनिटाइजेसन अवश्य पनि दिन्छ। मेरो भिडियो कस्तो लाग्यो साथीहरू? मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर साथै मेरो भिडियोलाई सेभ गर्नुहोला ताकि तपाईको जीवनमा भोलिका दिनहरूमा पनि आवश्यक हुन सक्छ। अन्य साथीहरूलाई पनि सेयर गरेर साथ दिनुहोला भन्दै यस्तै यस्तै कुराहरू लिएर फेरि पनि आउने बाचा गर्दै यो भिडियोबाट बिदा हुन्छु। नमस्कार सबैजनालाई।